खाजा नास्ताको चाहिँ बलियो व्यवस्था गरेको छु। कोही पनि नछुटिकन आजको हाम्रो प्रसाद चाहिँ ग्रहण गरेर गइदिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
वर्तमान बाबु मेयर साहबलाई स्वागतको लागि यहाँ
त्यसै गरेर हाम्रा दाताहरूको एकचोटि म नाम वाचन गरेर यहाँलाई सुनाउन चाहन्छु। मेरा आदरणीय दाई हुनुहुन्छ लीला राई मातृहाङ अमेरिकाबाट रु 50,000 र धरान 18को वडा अध्यक्ष हाम्रा प्रवीण राई 20 किलो लोकल भाले, किराया अध्यक्ष राजेन्द्र राई 20 किलो भाले, मुगाचन तामाङ धरान 9 11 किलो भाले, पुष्पप्रकाश तावा मै परे मैले 10 किलो भाले गरेर आज 61 केजीको चाहिँ वाचिप्पा हामीले बनाएका छौँ। त्यसै गरेर टिका राई 5 कार्टुन कोक फेन्टा, हेमन सुनवा धरान 11 5 कार्टुन कोक फेन्टा, पार्वता राई ज्ञानबहादुर राई काठमाडौँ उहाँले 15,000 पठाइदिनु भएको छ। बलबहादुर राई नरशोभा राई उहाँले चाहिँ धरान 18 हाल चाहिँ युकेमा हुनुहुन्छ। उहाँले चाहिँ आजको हाम्रा आगन्तुक पाहुनाहरूलाई फलफुल चाहिँ खुवाउनु होला भनेर 21,015 रुपियाँ हाम्रो मिना बहिनी मार्फत पठाउनु भएको छ। केही दिनमा प्रसाद ग्रहण गर्न पाउनुहुनेछ। त्यसै गरेर मनिष पाण्डाउ राई हाल किलाम हाल धरान 11 उहाँले 20 कार्टुन पानी सौजन्य गर्नुभएको छ। र त्यसै गरेर कर्णबहादुर राई भगवती राई सम्पूर्ण परिवार हाल बेलायतमा हुनुहुन्छ। उहाँ चाहिँ रूपाकोट मलुवागढीका हुनुहुन्छ। यो चाहिँ हाम्रो मनोज चाम्लिङ भाइ मार्फत चाहिँ मलाई हिजो मात्रै पठाउनु भएको छ। उहाँले 50,000 सहयोग गर्नुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर चाहिँ यहाँ हाम्रा आदरणीय नाना दिलु राई धरान 18को निर्वाचित महिला सदस्य हुनुहुन्छ। उहाँको तर्फबाट 5 कार्टुन कोक फेन्टा उहाँले सौजन्य गर्नुभएको छ। त्यसै गरेर मेरो आदरणीय नाना हुनुहुन्छ भीममाया राई धरान 15 उहाँले 20 कार्टुन पानी सौजन्य गर्नुभएको छ। त्यसै गरेर सरिता श्रेष्ठ धरान 15 धरान 17 उहाँले पनि 1000 खानेपानीको निम्ति सहयोग गर्नुभएको छ। त्यसै गरेर हाम्रा यसरी नै सहयोग जुटिरहेको छ। अहिले भर्खरै पनि यहाँ 50,000 यही आजको खाजा नास्ताको निम्ति सहयोग गर्नुभएको छ 50,000 र धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलिकति छोडिदिनु न।
त्यसै गरेर एउटा फेरि म यहाँनिर एउटा प्रतिबद्ध एउटा आज पुण्य पारमानको गर्न चाहनुहुन्छ भनेदेखि हाम्रा यहाँ हाम्रा कार्यक्रम सञ्चालिका हेमसेन याक्साज्यूलाई तपाईँले आफ्नो बायोडाटा लेखेर दिनुहोला।
मेयर साहब हिँड्दै आउनु भयो क्या? ल, कार्यक्रम स्थलमा मेयर साहबको स्वागत भयो अहिले फेटा गुथेर भव्य रूपमा।
र त्यसै गरेर।
बाँकी चाहिँ पछि, किनभने हाम्रो यो विशाल परियोजनाका परियोजनाकार, हाम्रा धरानका मेयर, श्रम संस्कृतिका पिता,
भाउजू नमस्कार।
मञ्चमा चाहिँ आगमन भइसकेको छ। उहाँलाई सबैले ताली बजाएर चाहिँ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। उहाँ परिकल्पनाकार, परियोजनाकार त हुँदै हो, उहाँ हाम्रो यस प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामीले तालीले स्वागत सम्मान अझै पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली ताली ताली। आज मिति 2082 साल मङ्सिर महिनाको 9 गते मङ्गलबार धरान 20 चिण्डे डाँडामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा पारुहाङ प्रतिमा निर्माण परियोजनाको महान कार्यको शिलान्यास कार्यक्रमको सङ्घारमा हामी आइपुगिसकेका छौँ। अब कति पनि ढिलो नगरिकन हाम्रो कार्यक्रम अघि बढ्ने कुरा यहाँहरूलाई जानकारी गराउँदै सम्पूर्ण उपस्थित महानुभावहरूको ध्यान आकर्षण गर्दछु। हामी न कसैको अभावमा बाँच्छौँ न प्रभावमा, हामी न कसैको अभावमा बाँच्छौँ न प्रभावमा, हामी बाँच्छौँ आफ्नै नेपाली कला र संस्कृतिमा। नमस्कार। सेवा यो सेवा झोडले फ्याफुल्ला जोजोलपा नाम सेवाल भए जति सम्पूर्ण नेपाली अभिवादन यहाँहरूलाई टक्र्याउँदछु। आजको कार्यक्रम सञ्चालक सुम्निमा पारुहाङ प्रतिष्ठानको सचिव महेनसेन याखा। यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटोको बावजुद पनि हाम्रो आजको शिलान्यास कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउन उपस्थित भइदिनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, जो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, विभिन्न धार्मिक सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, सुरक्षाकर्मीज्यूहरू हुनुहुन्छ, मिडियाकर्मीज्यूहरू हुनुहुन्छ, हाम्रा दाताज्यूहरू हुनुहुन्छ, स्थानीय वासीहरू हुनुहुन्छ।
र हाम्रा दातामा चाहिँ आर्थिक र भौतिक लगायत नैतिक सम्पूर्ण रूपमा सपोर्ट गर्नुहुने सम्पूर्ण हजुरहरूमा हाम्रो प्रतिष्ठानको तर्फबाट एकमुष्ट आभार प्रकट गर्दै कार्यक्रमको अन्त्यसम्म नै उपस्थिति जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनका लागि म सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका अध्यक्ष, किराँतहरूका आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण परियोजनाका परिकल्पनाकार, श्रम पिता श्रम संस्कृति पार्टीका अध्यक्ष, धरान उपमहानगरपालिकाका मेयर आदरणीय हर्क साम्पाङ राईज्यूलाई सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमति लिँदै हामीले जति पनि निमन्त्रणा बाँडेका थियौँ उहाँ हाम्रा पाहुनाहरूलाई म आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। सर्वप्रथम त म धरानका उपमेयर श्री आइन्द्र विक्रम बेगाज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण यस मञ्चमा आएर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले हाम्रो उपमेयरज्यूलाई देखिरहेको छुइनँ, कहाँ हुनुहुन्छ? धरानका उपमेयर श्री आइन्द्र विक्रम बेगाज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले धरानका निवर्तमान मेयर श्री तिलक राईज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुन म हाम्रा धरानका निवर्तमान मेयर श्री तिलक राईज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी धरानका पूर्व मेयर श्री मनोज कुमार म्याङ्बोज्यूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ। उहाँलाई पनि स्टेजमा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आज आसन ग्रहणको क्रम अलिकति लामो हुन्छ, तपाईँहरूले थोरै धैर्य गर्नुपर्ने हुन्छ। अन्य हाम्रो कार्यक्रम एकदमै छोटो छ, हामी सकेसम्म छोटो समयमा नै हाम्रो कार्यक्रम सम्पन्न गर्ने कोसिस गर्नेछौँ। त्यसैले अतिथिको आसन ग्रहणको क्रममा यहाँहरूले अलिकति धैर्य धारण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल, र म यो हाम्रो मिडियाकर्मीज्यूहरूलाई चाहिँ अलिकति एन्टीलाइट पर्छ कि मिलाएर साइडबाट पो खिचिदिनुहुन्छ कि भन्ने आग्रह आयो, पछाडिबाट छेलिएको कुरा म हजुरहरूलाई अलिकति अनुरोध गरेँ। र अब चाहिँ अतिथिको आसन ग्रहण क्रममा चाहिँ म हाम्रा धरान उपमहानगरपालिका वडा नम्बर 20 का वडाध्यक्ष श्री पदम बहादुर लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म स्टेजमा आमन्त्रण गर्दछु। वडा नम्बर 20 का वडाध्यक्ष श्री पदम बहादुर लिम्बूज्यूलाई स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 19 का अध्यक्ष श्री पूर्ण बहादुर लिम्बूज्यूलाई पनि स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 18 का वडाध्यक्ष श्री नरेन्द्र कुमार राई प्रवीणज्यूलाई पनि स्टेजमै आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 17 का वडाध्यक्ष श्री सूर्यबहादुर भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो दिदीबहिनीहरू कता हुनुहुन्छ, उहाँहरूले चाहिँ म आसन ग्रहण गराउँदै लान्छु, तपाईँहरूले खादा लगाएर सम्मान गरिदिँदै जानुहोला र हाम्रो अतिथिहरूलाई मञ्चसम्म आउनलाई पनि सहयोग गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। स्टेज छेउमा बस्नुहुने हाम्रा दिदीबहिनीहरूले म वडा अध्यक्षज्यूहरूको नाम भन्दै जान्छु, तपाईँहरूले उहाँहरूलाई स्टेजसम्म आउन सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म वडा नम्बर 16मा पुगेको छु। वडा नम्बर 16 का अध्यक्ष श्री मुरारी प्रसाद भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 15 का वडा अध्यक्ष श्री नरेश कुमार इवारमज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले अतिथिको आसन गर्दा ताली पड्काइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली पड्कायो भने अलिक घामले पोल्दैन होला क्या। अनि त्यसै गरी अहिले चाहिँ म वडा नम्बर 14मा पुगेँ। वडा नम्बर 14 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद भट्टराईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 13 नम्बर वडाका वडाध्यक्ष श्री नेत्र प्रसाद काफ्लेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा 12 नम्बरका वडाध्यक्ष श्री टङ्क बहादुर राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु अतिथिको आसन ग्रहणको लागि।
वडा नम्बर 11 का वडाध्यक्ष श्री लोकेन्द्र कुमार फागुज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 10 का वडाध्यक्ष श्री विवेक राईज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री मन प्रसाद लिम्बूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अलिकति धैर्य गरिदिनु, यहाँ थोरै टेक्निकल समस्या। ल, उभिने व्यवस्था गरेर उभिदिनु होला, हामी तपाईँहरूलाई आसन ग्रहण गराउने नै छौँ।
अब हामी सर्दैनौँ, अब हामी सर्दैनौँ, अब हामी अघि नै बसेको हो।
ल ल ल, हाम्रो यो आफ्नै कार्यक्रम हो, हाम्रो व्यवस्था हामी आफै आफै पनि गर्छौँ है, बानी लागिसकेको छ। म आसन ग्रहणको क्रममा थिएँ र हाम्रो अलिकति गज्याङ गुजुङ गज्याङ गुजुङ जस्तो भयो है। म त स्पिडमा हाँकेर चाहिँ सबैलाई 1.5 घन्टाभित्र कार्यक्रम सकाइदिउँ भनेको अलिकति यस्तै हो, टेक्निकल समस्या हुन्छ, केही छैन। तपाईँहरू आखिरी आजको दिन निकालेरै आउनुभएको छ, त्यसैले धैर्य गरिदिनुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र हाम्रो झाँकी र्याली चाहिँ अगाडि बढिराख्नु भएको छ। कृपया हाम्रो स्वयंसेवकमा खटिनु भएको साथीहरूले चाहिँ उहाँहरूलाई सहयोग गरिदिनु होला यो स्टेज क्रस गर्नको लागि भनेर म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा चाहिँ हाम्रो धरान उपमहानगरपालिकाका फर्स्ट लेडी हाम्रो आदरणीय निर्मला लिम्बू म्यामको पनि उपस्थिति भएको यहाँ जानकारी प्राप्त भएको छ। त्यसैले हाम्रो धरानको फर्स्ट लेडी आदरणीय निर्मला लिम्बू म्यामलाई चाहिँ स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मैले चाहिँ कहाँ पुगेको थिएँ हौ? म वडा नम्बर 7 मा पुगेको थिएँ। 7 होइन, वडा नम्बर 7देखि नै फेरि भन्छु है त। वडा नम्बर 7 का वडाध्यक्ष श्री जीवनराज सुवेदीज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडाध्यक्ष 6 का अध्यक्ष श्री भूपेन्द्र भट्टराईज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले हाम्रो फर्स्ट लेडी म्यामलाई आइ पनि सक्नुभएछ उहाँलाई। त्यसै गरी हाम्रो वडा नम्बर 4 का वडाध्यक्ष श्री धनबहादुर राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 3 का वडाध्यक्ष श्री विद्या साक्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 2 का अध्यक्ष श्री रमेश राईज्यूलाई आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 1 का अध्यक्ष श्री यज्ञमणि आचार्यज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले हाम्रा कार्यपालिका सदस्यहरूलाई पनि निमन्त्रणा गरेका थियौँ। उहाँहरूमा कार्यपालिका सदस्य हुनुहुन्छ विनिता बज्राचार्यज्यू, उहाँलाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य श्री सावित्र परियार दर्जीज्यू, कार्यपालिका सदस्य श्री सृजना नेपालज्यू, कार्यपालिका सदस्य श्री देवीमाया विश्वकर्माज्यू, कार्यपालिका सदस्य श्री रबिन गुरुङज्यू, कार्यपालिका सदस्य श्री अनुप देवानज्यू, कार्यपालिका सदस्य श्री दिनेश विश्वकर्माज्यू, कार्यपालिका सदस्य श्री विकास भाटीज्यू, उहाँहरूलाई पनि म आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रो झाँकी चाहिँ निरन्तर रूपमा अघि बढिरहेको छ र हाम्रा सम्पूर्ण स्वयंसेवक साथीहरूले चाहिँ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु उहाँहरूलाई स्टेज क्रसको लागि। र हाम्रो क्युआरटी टिमलाई उता यातायातमा मात्रै नभएर अल ओभर सहयोग गरिदिनु हुन, अल ओभर म्यानेजमेन्ट हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र मैले अघि पनि भने, आज हामीले यो हाम्रो विशाल ऐतिहासिक कार्यक्रम भएकोले गर्दा सकेसम्म हामीले सबैलाई निमन्त्रणा दिने कोसिस गरेका थियौँ। यदि रहेछ भने हामी माफी माग्दै आज अतिथि आसन ग्रहणको काम अलिकति लामै हुने भएको यहाँहरूलाई अलिकति जानकारी गराउँदै झन्झट नमानिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो अन्य कार्यक्रम छोटो रहेको छ र अब दिदी बहिनीका अध्यक्ष श्री पार्वती राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र बिचमा मैले केही छुटेँ भने हजुरहरूले फेरि पनि सम्झाउनु होला। एकपल्ट म राजनीतिक दलहरूको आतिथ्य विवरण एकपल्ट पुनः वाचन गर्दैछु। नेपाली काङ्ग्रेस धरानका अध्यक्ष श्री श्याम पोखरेलज्यू, जसपा नेपालका अध्यक्ष, जसपा नेपाल भन्छ एकदम कन्फ्युज, जनता समाजवादी पार्टीका अध्यक्ष श्री नगेन्द्र बारघारी लिम्बूज्यू, जसपाका श्री ताजुब लिम्बूज्यू, नेकपा एमालेका हर्कजङ एबेङज्यू, त्यसै गरी श्रम संस्कृति पार्टीका दिनेश राईज्यू, श्रम संस्कृति दिदी बहिनीका अध्यक्ष श्री पार्वती राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धरानका अध्यक्ष श्री हेमराज याखाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नेपाल आदिवासी जनजाति महासंघ धरानका अध्यक्ष श्री हेमराज याखाज्यू, मैले अतिथि ग्रहण गराउने क्रममा अलिकति हाइरेकी मिलेन भने माफी चाहन्छु। यो हाम्रो आफ्नै कार्यक्रम हो, हामीलाई माफी दिनुहुनेछ हजुरहरूले। नेपाल आदिवासी जनजाति महासंघ धरानका अध्यक्ष श्री हेमराज याखाज्यू, नेपाल आदिवासी जनजाति युवा महासंघका अध्यक्ष श्री प्रताप तामाङज्यू, नेपाल आदिवासी जनजाति महिला महासंघका अध्यक्ष श्री लहरु याखाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हाम्रा धरानका उपमेयर श्री आइन्द्र विक्रम बेगाज्यूलाई।